पर्ने कामहरू गरिरहेको छ, तर नीतिगत रूपमा जानु पर्यो। कति ठाउँमा चाहिँ अङ्कुश लाएर बसिरहेको ठाउँ छ, त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर जुन सरकारले अध्यादेश ल्याउनु भएको छ त्यो चाहिँ एकदम welcome छ। काम चाहिँ एकदम व्यापक हुनु पर्यो र मेरो तपाईँहरूले गर्दाखेरि मेरो उता बैठक छुट्यो के।
मान्यज्यू, यो छोटो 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 आज जस्तो यो समितिको पहिलो बैठक यहाँले आवाज उठाउनुभयो, बाँदरको विषय साह्रै छ।
हजुर हजुर हजुर, पहिलो त होइन नि बैठक त, होइन होइन, आज तेस्रो तेस्रो
होइन, यो बाँदरको समस्या तिनपल्ट बसिसक्यो। जस्तो यो के पाउनु भएको थियो, केही घचघुच पनि भयो, घचपेच जस्तो देखियो,
घसपेच होइन क्या। त्यसमा चाहिँ मेरो के भन्दा चाहिँ हत्या गर्ने अथवा चाहिँ कुनै प्राणीको प्राण लिने कुरा चाहिँ यो चाहिँ हुन्न, यो कानुनमा यो हुँदै हुँदैन।
स्वीकार्य हुँदैन।
म त्यो कुरामा चाहिँ म डिसएग्री छु। कुनै अब भनौँ न जस्तो क्षेत्र छुट्याएको हुन्छ नि, जस्तो चाहिँ तपाईँको धेरै हरिणहरू भएको ठाउँमा राज्यले छुट्याउँछ होइन मार्नको लागि, अथवा त्यस्तो निकुञ्जहरूमा छुट्याएको हुन्छ नि, त्यसको लागि मेरो विरोध छैन।
हो,
तर सार्वजनिक ठाउँमा चाहिँ बारीमा आएको अथवा कुनै पनि आएको जनावरहरूलाई हत्या गरेको चाहिँ म चाहिँ हिजो म सडकमा हुँदा पनि यो कुराको विरोध गरिरहेको थिएँ होइन, र आज सदनमा हुँदा पनि यो कुराको चाहिँ विरोध गर्छु। हत्या चाहिँ गर्न पाइँदैन, हेर्नुहोस्, होइन, जस सबैको चाहिँ तपाईँको चाहिँ बाँच्ने अधिकार छ यो संसारमा आएपछि, यो धरतीमा आएपछि।
भनेको बाँदरको व्यवस्थापन मार्नु होइन।
ए केराको मूल्य चाहिँ के हुन्छ? तपाईँले पटक पटक
केराको मूल्य अब घट्छ, घटी पनि रहेछ।
हस् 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 मान्यज्यू, हस् हस् मान्यज्यू,
अहिले मैले किन्दा 200मा आएको छ केराको मूल्य।
माने एउटा अन्त्य प्रश्न जस्तो।
ल ल, भयो भयो, छोडिदिनु।